Hello and welcome to my channel again. आज चाहिँ म छक्का पन्जा सिरिजको सबै सिरिजहरूको एक एक गरेर कुरा गर्न गइरहेको छु। सबभन्दा पहिला चाहिँ कमेन्ट गर्नुहोला कुन चाहिँ सिरिज छक्का पन्जा 1, 2, 3, 4 या 5 कुन चाहिँ राम्रो लाग्छ कमेन्ट गर्नुहोला सबभन्दा पहिला। ल मैले चाहिँ अब सुरु गरेँ होइन, सबैको कम्पेरिजन गर्न गइरहेको छु। सबभन्दा पहिला छक्का पन्जा 1 को कुरा गरौँ। यो चाहिँ त्यति बेला आएको एकदम नयाँ जर्न, मतलब जर्न त नयाँ होइन, त्यही पनि नयाँ इरा चाहिँ जेनेरेट गरेको थियो यो सिरिज, मतलब यो छक्का पन्जा 1 ले चाहिँ है। यसको क्यारेक्टरहरू एकदम सही तरिकाले युज गरिरहेको थियो, बिजिएम एकदम दामी थियो र सङ्ग्सहरू सबै चार्ट बस्टर थियो है। यसमा चाहिँ वान लाइनरहरू एकदम सही थियो र सिचुएसनल कमेडी एकदम टाइमिङमा भइरहेको थियो। अब जस्तै इक्जाम्पल अब बेगरवाला हुन्छ नि, त्यस्तो यस्तो चाहिँ एकदम दामी लागिरहेको थियो है। अब यो मुभीमा सिर्फ कमेडी मात्र नभएर इमोसनल थियो, कुनै टाइममा यो कहानी पनि सिरियस जान्थ्यो है। अब कुनै टाइममा सस्पेन्स थ्रिलर स्टोरी पुऱ्याइदिन्थ्यो। अनि यसमा सोसल इस्युजहरू एकदम राम्रोसँग देखाइरहेको थियो। यसमा क्यामियो आरएन सिग्देलको क्यामियो एकदम बवाल तरिकाले देखाइरहेको थियो लास्टतिर। सो यो मुभी चाहिँ एकदम कल्ट क्लासिक भइरहेको थियो मेरो लागि एज अ सिनेमा अनि as a good comedy movie पनि है। अब योभन्दा राम्रो चाहिँ अरू कुन चाहिँ बनाएको छ भने होइन भनेर यसको बारेमा कुरा गर्दैछु। अब कुरा गरौँ छक्का पन्जा 2 को बारेमा। छक्का पन्जा 2 पनि एकदम कमेडी मुभी नै हो। यसको सङ्ग्सहरू बिजिएमहरू यिनीहरू पनि चार्ट बस्टरै गएको थियो। जस्तो हिलो लाग्दा भन्ने गीतहरू पनि एकदम राम्रोसँग चलिरहेको थियो त्यति बेला है। त्यति बेलासम्म त राजा पनि एउटा ब्रान्ड बनिसकेको थियो है। तर यसको स्टोरी लाइन र अनि स्क्रिन प्लेहरू खासै राम्रो लागेन मलाई पार्ट 1 को तुलना गर्दाखेरि है। अरू मुभीहरूभन्दा चाहिँ राम्रै थियो, तर यो छक्का पन्जा सिरिजको लागि चाहिँ अलिक नसुहाउने मुभी जस्तो भएको थियो है। यसमा नि सोसल इस्युज त राम्रैसँग देखाउन खोजिरहेको थियो, तर पार्ट 1 जसरी चाहिँ पोर्ट्रे गर्न सकेको थिएन। यसमा नयाँ नयाँ एक्टरहरू ल्याइरहेको थियो, तिनीहरूले चाहिँ क्यारेक्टर राम्रोसँग नबुझे जस्तो लाग्यो मलाई है, अनि सिरियसली नलिगे जस्तो लाग्यो। यसको कन्सेप्ट एकदम राम्रो थियो, तर पार्ट 1 जस्तो भएन। पार्ट 1 10 नम्बर थियो भने पार्ट 2 जम्मा 5 नम्बर र बसेको थियो जम्मा है। अब छक्का पन्जा 3 को कुरा गरौँ होइन। छक्का पन्जा 3 पनि एकदम सोसल इस्यु चाहिँ यो सबै मुभीको कमन नै हो छक्का पन्जा सिरिजमा। यो पनि एकदम राम्रै मुभी थियो, गुङ्सहरू सबै चार्ट बस्टर भएको थियो। एगेन दिपाश्री निरौला यसमा एउटा प्रोपर रोलमा देखिरहेको, नत्र माथिको दुइटामा चाहिँ क्यामियो जस्तै मात्र थियो है। यसको स्क्रिन प्ले खासै त्यस्तो नराम्रो थिएन है, वान लाइनरहरू पनि राम्रै थियो, सिचुएसनल कमेडीहरू एकदम बवालै थियो यसमा पनि है। तर पनि छक्का पन्जा 1 को लेगेसीलाई चाहिँ टच पनि गर्न सकेको थिएन है। तर यो पार्ट 2 भन्दा अभियसली राम्रो थियो, तर पार्ट 1 भन्दा चाहिँ राम्रो हुन सकेन, किनभने यो क्लासिक मुभी हुनै सकेन। त्यसरी सोसल इस्युजहरू एकदम सिरियसवाला लिएको थियो होइन, अब सरकारी स्कुलहरूको बारेमा थियो, त्यसरी यो पनि खासै राम्रो हुन सकेन। तर यो छक्का पन्जा 1 सिरिज 10मा थियो भने छक्का पन्जा 3 चाहिँ 7 नम्बर भन्न सक्छौँ हामी है। अब छक्का पन्जा 4 को कुरा गरौँ। एगेन यो मुभीमा पनि सोसल इस्युज कन्टिन्यू नै भइरहेको थियो। छक्का पन्जा सिरिजको मेन खासियत नै त्यही हो, सोसल इस्युजहरू लिने र त्यसलाई कमेडी वेमा देखाउने। यो पनि एकदम राम्रै मुभी थियो होइन, कमेडी पनि राम्रै थियो, सिरियस पनि भएको थियो बेला बेलामा है। एक्स्ट्रा म्यारिटल एफेयर्सको बारेमा पनि फेरि देखाउन खोजेको थियो, पार्ट 1 पछि एकचोटि पार्ट 4मा देखाइरहेको थियो है। तर यसमा सबभन्दा नराम्रो कुरा भनेको मुन्द्रेलाई देखाउन सकेन है, अनि यसले चाहिँ इन्टरटेनमेन्टको डोज हल्का घटाइदिइरहेको थियो है। तर यसको सबै कमेडीको भार नै माग्ने बुढाले बोकिरहेको थियो एभ्री टाइम, जहिले पनि जुन चाहिँ सिरिजमा पनि भार बोक्ने भनेको माग्ने बुढा नै हो। माग्ने बुढा भएन भने चाहिँ अलिअलि चलेको पनि चल्दैन। राजनीतिमा अलिअलि आधारित भएर बनाइरहेको थियो। लेगेसी त एकदम म्याचै गर्न सकेन, किनभने मैले यसलाई 8 चाहिँ भन्न सक्छु। छक्का पन्जा 1 सिरिज चाहिँ 10 छ भने यो छक्का पन्जा 4 चाहिँ 8सम्म दिन सक्छ है। अब छक्का पन्जा 5 पनि आउँदैछ यही दसैँमा, let's see यो चाहिँ कस्तो हुन्छ है। यसको ट्रेलर टिजर केही पनि ड्रप भएको छैन। अभियस कुरा हो, माग्ने बुढा भएपछि त अब मेन कमेडी गर्ने नै माग्ने बुढा नै हो होइन। अब मुन्द्रे यो पार्टमा पनि छैन, तर मुन्द्रेको इन्डिभिजुअल एउटा चोइस भन्ने मुभी आउँदैछ, you all know. हेरौँ अब छक्का पन्जा 5ले चाहिँ छक्का पन्जा सिरिजको लेगेसीलाई चाहिँ टच पनि गर्न सक्दैन या त्योभन्दा माथि जान सक्छ, स्ट्यान्ड आउट गर्न सक्दैन, नम्बर 1मा बस्न सक्छ सक्दैन 5वटा सिरिजमध्ये। Let's see. Thank you so much for watching. अब यसको चाहिँ मुभीको टिजर या ट्रेलर आएपछि म त्यसको भिडियो छुट्टै सेपरेट बनाउँदैछु।